Welcome to my new video. Today I'm going to Saikhola River and catching fish. So you can see my video, don't skip. You can see all video. I come back later. Okay, bye bye. दामी छ है बाटो चाहिँ, यस्तो बाटो टक्क होइन, खोला जाँदैछु। दामी छ, गाडी नै गाडी। हाम्रो मोला चाहिँ अगाडि हिँड्दैछु। दामी छ है हाम्रो मोला चाहिँ, यस्तो हिँड्दा जङ्गलको बाटो यस्तो छ, सब डर डर लागिरहेछ। यहाँ तल चाहिँ एउटा गाउँ छ, त्यहाँ चाहिँ दुई तिनवटा घरहरू छ होइन, यसै घरहरू देख्नुहुन्छ। हाम्रो मित्रहरू यता पछाडि छ है, दुईजना। म चाहिँ हिरो पारामा छ कि फेरि आफ्नो स्टाइल फेरि छुट्टै छ। पछाडि चारजना ग्याङ, यता तलबाट एउटाजना फेरि होइन, ट्याक्क होइन, यस्तो दामी छ नि होइन जङ्गलको बाटो। ठ्याक्क हामी चाहिँ जङ्गलको बाटो उता जाँदै हुनुहुन्छ होइन। उता दुईजना त हो, उता पुगिसक्यो दुईजना हो पछाडिको। ठ्याक्क म चाहिँ यहाँ छु होइन। ठ्याक्क म पनि अब ट्याक्क जान लागेको त्यतैतिर। हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ स्किप नगरी। ठ्याक्क अब खोलामा गएपछि डाइरेक्ट भिडियो देखाउँछु, फेरि भिडियोमा आउँछ है, एकछिन कट गरिदिएँ। गाइस खोला पनि आउन लाग्यो, उता तल खोला रहेछ। अब खोला झर्ने बाटोको डाँडा टक्क झर्दैछु फेरि। गाइस हेर्नु त गाइस, यो बामपत्ताले टोकेर हैरान छ कि फेरि यहाँ त। फेरि यहाँ चाहिँ कुकुर छ कि, यो कुकुरले डेन्जर तर्साएर फेरि हाम्रो दाइ चाहिँ खतरा हिरो देखेको नि होइन। यता पारी त डेन्जर डाँडै छ कि फेरि। यस्तो बाटो झर्दैछु कि म त ठ्याक्क। ल गाइस यहाँ चाहिँ खोला चोक्ला ठ्याक्कै खोला आउन लाग्यो अब चाहिँ त्यहाँ। ल गाइस फाइनली खोलामा छिरियो होइन। अब कतातिर जाने हो थाहा छैन, खोलामा त आयो, यस्तो खोला छैन, पानी पानी खोला त आयो गाइस होइन। अगाडि ग्याङ, म पछाडि। यही रक सुकाएर मारे कुरा गरे जस्तो छ है केटाहरूले। यहाँ बुदुना छ कि यो ढाड्कामा चाहिँ दामी। ल जाल त फाल्नु भयो, त्यो रुखमा अड्केको हेरौँ है यहाँ के पर्छ। ल जाल चाहिँ डेन्जर फालिदिएको, अलिकति ढिलो भयो भिडियो गर्न। मलाई त जाल हान्नै आउँदैन गाइस होइन, तर अङ्कलले डेन्जर जाल हान्दो रहेछ। डेन्जर यहीँ जालमा चाहिँ खतरै पऱ्यो है, खतरै पऱ्यो है जाल हानेको त माछा त।
चार पाँचवटा परेछ यार।
ओहो यहाँ चाहिँ ढक्क सुकाएर होइन ठ्याक्क मारिदियो। ठ्याक्क अहिले माछा हेर्नु होला यति जति भयो, आधाभन्दा अलिकति तल। ठ्याक्क यता चाहिँ सिब्रिङहरू छ, ठ्याक्क यता चाहिँ माछा मार्ने ग्याङहरू चार पाँचजना ट्याक्क। अहिले चाहिँ देखाउँछु तपाईँलाई टोटल माछा। अब अर्को ठाउँमा जाने हो। हाम्रो अङ्कल चाहिँ सितन छ्याङ लिएर होइन, यहाँ दाइले चाहिँ त्यो पानी लगाएर ट्याक्क यता मार्ने कि ट्याक्क युट्युबमा देख्न पाइन्छ नि त। अहिले एकछिन ल यहाँ चाहिँ दामी माछा मार्दै हुनुहुन्छ है ट्याक्क। हाम्रो ग्याङ, म चाहिँ यता भिडियो क्यामेराम्यान।
गटा रहेछ, गटा रहेछ यहाँ।
त्यहाँ भोटी त डेन्जर ठुलो छ यहाँ फेरि। ए दामी ठुलो भोटी छ। खोइ यहाँ हेरौँ त, यहाँ भोटी देखान। खोइ यार भोटी, खोइ भोटी
यहाँ चाहिँ
देखान भुइँमा।
ए अँ।
यहाँ हेर है भोटी गाइस, डेन्जर छ है माछा पनि, राम्रो डेन्जर खतरा खतरा उफ्रिन्छ।
Nice.
Guys यहाँ चाहिँ अर्को फुलुङको माछा हो, यो चाहिँ अर्को फुलुङको माछा हो है, हेर्न देख्न सक्नुहुन्छ। अहिले चाहिँ अझै माछा माने रे होइन, त्यसैले अहिले पछि टोटल माछा देखाउँछु है सिब्रिङमा, हेर्नु होला। चाहिँ तपाईँहरूले जङ्गलमा खोलामा साइडमा बनकेरा पनि देख्नुहुन्छ। बनकेरामा यहाँ उसले पलाइसकेको छ, यो के भन्छ यी केटाहरू चाहिँ अगाडि हिँड्दैछ, म लास्टमा छु, खोल खोला हिँड्दैछु। अब कहाँनिर हुन्छ त्यहाँ माछा मार्ने हो। अब फाला फाला दामी माछा कोप्दिएको थियो यसले।
चाहिँ यहाँ हो माछा मार्ने ट्याक्क यहाँ चाहिँ थापेको। यो चाहिँ लास्ट लट दुवाली ट्याक्क। भोटी चाहिँ डेन्जर उफ्रिसक्यो यहाँको। यो चाहिँ लास्ट दुवाली ट्याक्क। आजको माछा चाहिँ हेर्नु होला, ट्याक्क आधा चाहिँ भन्दा कम भयो। अर्को माछा धुँदैछु, यस्तो देख्नुहुन्छ ट्याक्क। आज चाहिँ ट्याक्क लाएर होइन यो दुइटा फुलुङ भरियो। लो गाइस, यहाँ चाहिँ ट्याक्क टोटल माछा हेर्नु आधा सिब्रिङभन्दा अलिकति कम छ। ट्याक्क यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दामी ठुलो खाले भोटी। ट्याक्क यता अब यो फुलुङतिर हालिदिने यहाँ अब फुलुङतिर अब जम्मा गरेर अब घरतिर भागिहाल्ने हो। एउटा फुलुङको माछा, यति भयो।
गपु भाइ पछार्न त्यसलाई
ए आज
भाँडा त्यो फुलुङ नियर मान्छे कस्तो त्यस्तै बनाएछ कि यताखेरि।
ल अब यो अर्को फुलुङ, यो फुलुङ चाहिँ मैले बनाएको फुलुङ हो, टाउको चाहिँ सानो भयो।
भुटीलाई पछाड त अलि मजाले
यो भोटी चाहिँ अलि जिउँदो रहेछ, यसरी पछारिदियो एउटाले।
ल भन्छ अरूले खान्छ, ए अरूले बाँड्छ।
यो फुलुङको प्वाल चाहिँ सानो बनाएँ मैले।
ल
बनाएको
अँ के अलि सानो
दुई फुलुङको माछा दामी छ त।
मलाई नदेखा है।
मुख अलि लामो भनिदिएको।
मुख अलि सानो पनि सानो भयो।
माथि त झ्याउ छैन कि झन् गन्ने खोलादेखि तल गयो त्यो पर्छ नि। यसले झन् कतो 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 गोठ कटेर बनाउनु।